भनेपछि अहिले संसद पुनर्स्थापना भन्दैछ नि एमाले, काङ्ग्रेस लगायतका दलहरू, यो के हो?
त्यसले भनेर हुन्छ? को
होइन, उनीहरू पनि
काङ्ग्रेसको ऊ एमाले को? जुन बेलामा जेनजीको आन्दोलन भयो त्यो आन्दोलनसँग त गर्नु सकेन। अब अहिले यसो उसो भनेर हुन्छ। अब यसको लागि चाहिँ अहिलेका मन्त्रीमण्डल कडा हुनु पर्यो। राष्ट्रिय एकताको प्रतीक हामी आम जनता नभएर त्यो कहाँ कहाँबाट आएका राजामा चाहिँ हुने, हामीमा चाहिँ नहुने, आम जनतामा राष्ट्रपतिमा चाहिँ। यस कारणले आम जनताको छोरा अब राष्ट्रपति हुनुपर्छ, आम जनताको छोराले अब राज्य चलाउनुपर्छ।
बालेनलाई विदेशी एजेन्ट भनेर साह्रै मानिसले गाली गर्न थाले क्या अहिले।
भनिहाले नि त्यो मान्छेको स्वभाव हो। हामी मान्छेलाई मन परेन कि यसो र उसो भन्नु थालिहाल्छौँ। यस कारणले सबै मान्छेमा भएको स्वभाव हामी नेपालीमा पनि छ। त विदेशी हो भनेदेखि किन भोट हालेर मेयर बनायौ त?
भद्रा आमा, यहाँलाई हार्दिक स्वागत छ फेरि पनि।
भाइ तिहारको शुभकामना सहित नमस्कार।
अब यो जेनजीहरूकै चाहिँ लडाइँ सुरु भयो क्या। एउटाले चाहिँ हामी चाहिँ ओरिजिनल सक्कली जेनजी भन्छन्, जो राष्ट्रपतिकोमा पनि चाहिँ त्यहाँ वार्तामा बोलाउँदाखेरि बाहिर चाहिँ नारा जुलुस पनि गरिराखेका थिए। समूह समूह जेनजी हुँदाखेरि उनीहरू उनीहरू लडेर चाहिँ माग पनि कसैले राजा भन्ने, कसैले प्रत्यक्ष कार्यकारी भन्ने, कसरी हेर्नु भएको छ यसलाई?
अब यसको एउटै औषधि छ, त्यो के भने अहिलेको मन्त्रीमण्डल सुशीला कार्की प्रधानमन्त्री कडा हुनुपर्छ। अर्काले जे जे भन्ने सुनेर बसिरहने, त्यो एमालेको अध्यक्ष उनीहरूको दलले नै नेग्लेक्ट गरिदिइसक्यो। त्यस्ता अध्यक्षहरूले जे जे भने त्यो सुनेर बसिरहने, यो जेनजीले सुनेर बसिरहने, जसको सङ्गठनै छैन चुप बन्नुपर्छ। हामीले जे गरेका छौँ ढङ्गले गरेका छौँ। अब तिमीहरू अधिराज्यभरिको जेनजी आउला रे, कोही के भन्ला कोही के भन्ला, अधिराज्यभरि हामीले मन्त्री दिएर साध्य हुन्छ? अधिराज्य मान्छेहरूलाई सबैको चित्त बुझाएर साध्य हुन्छ? यस कारणले नेपालको ऐन कानुन ढङ्ग ढाँचाले मलाई प्रधानमन्त्री बनाएको छ, तिमीहरू चुप्प लागेर बस। अन्यायमा तिमीहरूको काम गरेको छुइनँ भने भन, यस्तो काम भएन भनेर। होइन भने तिमीहरू बोल्ने होइन, बोल्ने पनि होइन। बिचरा अहिलेका मन्त्रीले न दिन भनेको छ न रात भनेको छ, सबै हिँडेको छ। यति छिट्टै भारी वर्षा हुँदाखेरि पहिलेदेखिको सजगता गरेर कति बच्यो लु भन्नुहोस् त बाबु।
हो।
नभए कति हानि हुन्थ्यो, कति नोक्सानी हुन्थ्यो। बाटोहरू कति छिटो छिटो बनाएछ। के त एक भाउ हौ तिमीहरू। जेनजीलाई हामीले भनेको छौँ कि लु तिमीहरूको प्रतिनिधि मन्त्री यतिजना मन्त्री देऊ भनेपछि थपक्क दिने हो, या उनीहरूले दिनु सक्दैन भने यिनीहरूले छानेर लिने हो। अब यो पनि गर्नु नसक्ने, ऊ पनि गर्नु नसक्ने, सङ्गठन पनि यिनीहरूको आफ्ना सङ्गठन पनि छैन। यो ऊ हुँदाखेरि आन्दोलन हुनुभन्दा पहिले सङ्गठित पनि थिएनन् यिनीहरू भने त्यस्ता जेनजीले यसा उता या त्यहाँ यस्ता मन्त्री उस्ता मन्त्री, मन्त्री औँला देखाउने मन्त्री त नेपालको ऐन कानुन यस्तो अवस्थामा कसरी के हुने भन्ने त्यही भएका मन्त्रीहरू हुन्। यस कारणले त्यो जेनजीले औँला उठाउने ठाउँ छैन।
जे भइराखेको छ तपाईँ चाहिँ खुसी हुनुहुन्छ अहिले सुशीला कार्की सरकारले जे?
राम्रै गरिरहेछन्। यतिका मन्त्री खट्ने, यसरी पानी पर्दाखेरि यस्ता पानी पर्छन् उस्ता पानी पर्छन्, यहाँ हुन्छन् त्यहाँ हुन्छन्, होसियार यहाँ त्यहाँ भनेर धेरै बचाएको छ बाबु। त्यसरी उनीहरूले पहिलेदेखि सूचना नदिएको भएदेखि धेरै हानि हुन्थ्यो। कोही विदेशी भन्छन्, कोही स्वदेशी भन्छन्। सुशीला कार्की विदेशीसँग कहाँ सम्पर्क हुनु, कसरी भए? तपाईँ हाम्रो आँखाको सामने सारा काण्ड भएको हो। तपाईँलाई लाग्छ शङ्का?
होइन, हल्ला चलिरहेछ आमा।
बाबा हल्ला चल्नु भनेको त भिन्दै कुरो हो भने तपाईँको आत्माले के भन्छ त्यो पो कुरो हो त।
भने हल्लाको भरमा यदि हामी हिँड्यौँ भने यो देश बन्दैन कहिले पनि बाबु।
अहिले आएर काङ्ग्रेस एमालेहरू त फेरि चुनाव होइन, यो संसद पुनर्स्थापनातिर जाने अनि त्यसको लागि अदालतलाई ढकढकाउने भन्ने कुरो पो अगाडि बढ्यो त। संसद पुनर्स्थापना भयो भने के हुन्छ, अर्थात् के चाहिँ सही होला तपाईँको विचारमा?
बाबु, यो कुरो सफल हुँदैन। जो यिनीहरूले भनेको छ नि संसद पुनर्स्थापना, त्यो सम्भव छैन। किनभने संसद विघटन नगरिकन सुशीला कार्कीको सरकार बन्दैन थियो ऐन कानुन अनुसार। सुशीला कार्कीहरू सांसद होइनन्, ती विशुद्ध नेपाली हुन् र विशुद्ध नेपालीहरूलाई यो अहिलेको जेनजी आन्दोलनभित्र कस कसलाई प्रधानमन्त्री मन्त्रीहरू बनाउँदाखेरि उचित हुन्छ त्यस त्यसलाई हामी नेपालीहरूले ल्याएर बनायौँ। ती जेनजीले ल्याएका पनि होइनन्, तिनलाई हामी नेपालीहरूले ल्याएका, जसले चाहिँ नेपालमा एउटा परिवर्तन चाहन्छ, दलहरूदेखि दिक्क भएका थिए, त्यस्ता मान्छेहरूको सहमतिमा यो सरकार बनेको हो बाबु। सरकार सद्भावना मेरो पनि थियो यसरी होस् भनेर। यी दलहरूले दलीय ढङ्गले जुन कामहरू भइराखेका थिए यो राम्रो भएको थिएन। जे गरे पनि पैसै चाहिने। आमामामा 34-35 जना त संरक्षक, त्यत्रो संरक्षक गरेर के हिँडेको, राजनीति गरेको हो? हामीले त कहिले एउटा संरक्षक पनि पाएन।
होइन, मन्त्री हुँदा त तपाईँले पनि बडीगार्ड पाउनुभयो होला नि एकजना।
एउटा थियो बाबु, एउटा गार्ड थियो अघि हवलदार, त्यसैलाई लिएर म दुनियाँ घुम्थेँ, पैदलै घुम्थेँ। गाडी न त्यो बेलामा त गाडी सबै ठाउँमा जाँदैन थियो नि। यहाँबाट दार्चुला जाँदाखेरि बिना गाडीकै गएको म भन्नेदेखि
ए, मन्त्री हुँदाखेरि पश्चिम पनि पुग्नुभयो?
पुगे दार्चुला। उहाँ त्यो पहिले हाम्रो नेपालीहरूले अङ्ग्रेजहरूसँग लडेको के अरे पिथौरागढ, त्यहाँ पनि पुगे, हेरे सबै भने।
ए त्यो भनेपछि अहिले संसद पुनर्स्थापना भन्दैछ नि एमाले काङ्ग्रेस लगायतका दलहरू, यो के हो?
त्यसले भनेर हुन्छ को
होइन, उनीहरू पनि
काङ्ग्रेसको ऊ एमालेको? जुन बेलामा जेनजीको आन्दोलन भयो त्यो आन्दोलनसँग त गर्नु सकेन। अब अहिले यसो उसो भनेर हुन्छ। अब यसको लागि चाहिँ अहिलेका मन्त्रीमण्डल कडा हुनु पर्यो। सुशीला कार्कीले औँला उठाउनु पर्छ, यी सबैको जवाब दिनुपर्छ, यी सबैलाई भन्नुपर्छ तपाईँहरूलाई यसरी बोल्ने अधिकार छैन। एउटा नेपालीले बोल्नु सक्नुहुन्छ तर तपाईँले भने जस्तो गर्नु सक्नुहुन्न। अब बोल्न त जसले पनि जे पनि बोल्ने भयो नि, के भयो र?
भनेपछि संसद पुनर्स्थापना सम्भव छैन।
छैन छैन,
फेरि दलहरू त संसद पुनर्स्थापना नै भन्दैछन् नि त, संसदै पुनर्स्थापना
तिनले भनेर भयो, तिनको आफ्नै ठेगाना छैन।
होइन, ठुला दल त उनीहरू हुन् नि चुनाव।
केपी ओलीलाई बहुमत उसकै पार्टीले ल्याइसक्यो निकाल्ने, काङ्ग्रेसको भोलि पर्सि आउँदैछ, उसको दलले नै निकाल्ने भइसक्यो भनेदेखि यी सबै भाङभुजाहरूले बोलेर केही मतलब भएन बाबु। ओलीलाई त कति राजनीतिक विश्लेषकहरूले भनिसक्यो, बोल्दाखेरि अहिले तौल पुऱ्याएर बोल भनिकन, देउपा त बोल्दै नबोलिकन गुमराहमा हुनुहुन्छ। यस कारणले अब यो सबै कुरोमा तपाईँ हामीले चाहिँ विचार गर्नुपर्ने कुरा आउँछ। तपाईँ हामी भनेको खास देशलाई ठिक समयमा मद्दत गर्ने मान्छेहरू
हामी न काङ्ग्रेस न एमाले होइन, देशभक्त देश।
हामी नेपाली बाबु, हामी नेपाली, नेपालको लागि जे राम्रो हुन्छ त्यो हामीले बोल्नुपर्छ, सही कुरो गर्नुपर्छ, सही ढङ्गले यसो गर उसो गर भन्नुपर्छ। र दलहरूले आफ्नो हातमा 2007 सालदेखिको दल समातेर बस्ने, खालि भ्रष्टाचार गर्ने, आज काङ्ग्रेस कान्तिपुर हेऱ्यो भने भ्रष्टाचारै भ्रष्टाचार, कुनै दलका नेताहरू शुद्ध छैनन्, सब भ्रष्टाचारी छन्, सबैले खाछन्, मन्त्री हुनु पाएको छैन अथवा लिची घारी र अनेको के खोजेर हिँड्छन् भनेदेखि आदि कुरोले गर्दाखेरि आज एउटा देशको 18 वर्षदेखि 28 वर्षका टिटाहरूले जो क्रान्ति ल्याए त्यसले रोटी पल्टा जस्तो दलहरूलाई पल्टाइदिए। अब यो पनि अवसर हामीले गुमायौँ भने हामी नेपाली फेरि नेपाली रहँदैन बाबु।
यी जेन्जीका बच्चा बच्चीहरूलाई, भाइ बहिनीहरूलाई, नाति नातिनाहरूलाई के सल्लाह दिनुहुन्छ तपाईँ पूर्व राजनीतिज्ञ पनि भएको हिसाबले?
यिनलाई नेपालको राजनीतिक विश्लेषकहरूको कुरा सुन्नु होइन भने प्रत्येक दिन ग्रुप ग्रुप भएर विश्लेषकहरूलाई ल्याएर सोध्नुपर्छ, यिनले विचार लिनुपर्छ। यिनीमा परिपक्वता छैन। यस कारणले अब यी बच्चा बच्चीहरूले उफ्रने होइन, सोच्ने हो, बुझ्ने हो। अहिले उनमा परिपक्वता आएको छैन। रुखमा फलेको फल गलक्क पाकेपछि खानुभयो भने सही स्वाद तपाईँले पाउनुहुन्छ। पाक्दै नपाकिकन खानुभयो भने टर्रो हुन्छ, जर्रो हुन्छ, तितो हुन्छ, कस्तो हुन्छ स्वादै थाहा पाउँदैन कस्तो स्वाद हो। यस कारणले ती बच्चाहरूले अहिले सिक्नुपर्छ। जसलाई दिए पनि त आफ्नै साथी गयो नि, त्यति उदारपन त त्यो बच्चा बच्चीमा हुनु पर्यो नि। एकैचोटि ती जेन्जी उठे, आवाज लगायो, 23 गते आवाज लगायो, 24 गते जुरुक्क उठेर दलीय तौर तरिकालाई पलट्ट पल्टायो। के किन पल्टायो भनेदेखि सबैले एकजुट भए, एकता ल्याए, सबैले सबैको कुरो मान्यो, उठ्यो, सफल भए उनीहरू। यदि उनको मागलाई सफल गर्नु छ, उनको इच्छालाई परिपूर्ति गर्नु छ, यो दलहरूलाई दलेर उनीहरूले भने जस्तो नेपाललाई बनाउनु छ भने अझ पनि उनीहरूले धैर्य लिनुपर्छ। जेन्जीले यसरी अब टोल टोलकै, प्रत्येक गाउँ गाउँकै, जिल्ला जिल्लाकै अलग अलग छुटिएर भने कहीँ एकता हुन्छ? कुनै पनि काम सफल हुँदैन। यस कारणले म 95 7 महिना भएकी बुढीले भन्छु कि एक भाउ अहिले नै यसरी छरपष्ट भएर कसैले उत्तर, कसैले दक्षिण, कसैले पूर्व, कसैले पश्चिम भन्ने बेला आएको छैन। यी जेन्जीमा त परिपक्वता 28 वर्षको नानीलाई के परिपक्वता आउँछ? यस कारणले सिक्नुपर्छ, सिक्नलाई धैर्य लिनुपर्छ। धैर्य लिएर जो जसले जे जे पाउँछ त्यो त्यो ठाउँमा जाने, चित्त नबुझे चाहिँ आएर मन्त्रीहरूलाई भन्ने या सचिवहरूलाई भन्ने, यस्तो यस्तो भएको यो राम्रो भएन भन्ने, हामीलाई यस्तो छ भन्ने उनीहरूको कुरो नसुन्ने भन्ने कुरा आउँदैन अहिलेका मन्त्रीहरूले। ती जेन्जी जसले आन्दोलन गरेको छ तिनले धैर्य लिनुपर्छ, तिनले एकता राख्नुपर्छ र यस कारणले धैर्य लिएर एकता राखेर प्रत्येक चिज सहेर अनुभव गरेर जानुपर्छ, सिक्नुपर्छ पहिले।
तत्कालीन प्रधानमन्त्री र चाहिँ गृहमन्त्री लगायत जो जो चाहिँ यो चाहिँ जेन्जीको हत्यामा चाहिँ अर्थात् गोली चलाइएको अर्थात् तत्कालीन सरकार प्रमुखका हिसाबले उनीहरूलाई गिरफ्तार गर्ने भन्ने चाहिँ एउटा दबाब आइराखेको छ भन्ने कुरा छ। सरकारले त्यो गर्न चाहिँ फेरि सकिरहेको अवस्था छैन। केपी ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक लगायतका व्यक्तिहरूलाई के तुरुन्तै गिरफ्तार गरिहाल्नु पर्ने हो र कि के भन्नुहुन्छ यसमा तपाईँ?
केपी ओली र रमेश लेखकजीहरू यो 7 सालदेखि दलीय व्यवस्थामा सानो केही भयो भने गोली त चलाएकै हो। त्यो अर्को के धुवाँ आउने के भन्छ, टियर ग्यास त झन् अघि नै चल्थे।
टियर ग्यास।
यी मलाई के लाग्छ भने प्रधानमन्त्री र गृहमन्त्रीले भनेको यो चाहिँ कुरो सत्य जस्तो लाग्छ, उनीहरूले आदेश गरेको होइन।
उनीहरूले आदेशै नगरी कसरी गोली चल्यो फेरि एकै दिनमा चाहिँ त्यत्रो मानिस कसरी?
चल्यो किन बानी परेको, हाम्रा प्रहरीहरू बानी परेका।
यो बीचमा चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर साहब पनि निकै चर्चामा रहे। अब एकदमै लोकप्रिय मेयर चाहिँ हो, तर पछिल्लो समयमा त उनलाई पनि सबैले कसैले विदेशीको एजेन्ट भन्ने, कसैले के भन्ने, बालेन साँच्चै त्यस्तो पात्र जस्तो लाग्छ। यद्यपि तपाईँका तिता मिठा होलान्, तर के सोच्नुहुन्छ तपाईँ चाहिँ?
मैले अघि नै तपाईँलाई भनिदिइसकेँ होइन, यो मान्छेको स्वभाव हो। यसो आफूलाई मन परेन कि यो त विदेशी एजेन्ट हो, यो यसो एजेन्ट हो, ऊ यसो एजेन्ट हो। हामी अत्याधिक नेपालीले मन पराएर भोट हालेर मेयर बनाएका बालेनजीलाई मैले पनि आफ्नो 62 वर्ष, 60 र 2 वर्ष चन्दन घोटे जस्तो घोटिएको, किनभने सरकारलाई नै त्यो संस्था बुझाउने थियो, तर अलि बेला भएको थिएन। त्यसमा एउटा हस्पिटल, एउटा चाहिँ र पाहुना घर, एउटा फार्मेसी र एउटा चाहिँ र ल्याब बन्नु थियो। त्यति बनेपछि त मैले मेयरजीसँग त मेरो पहुँच थिएन, रामकुमारलाई बुझाउँथेँ वडा अध्यक्षलाई भनेदेखि उहाँ मेयरजी नै आउनुभयो, मलाई चाहियो भनेर ला भनेर दिएँ। 4 घन्टा गएर मैले केही सुझाव दिनु थियो। 62 वर्ष काम गरेको, समाजसेवा भनेको कस्तो हुन्छ, समाजसेवा गर्ने थलो कस्तो हुनुपर्छ, शिक्षा भनेर भयो। शिक्षामा नर्सरीदेखि शिशु स्याहारदेखिको लिएर नर्सरीदेखिको लिएर 7 क्लासदेखिको लिएर 10 क्लासदेखिको लिएर 12 क्लास कस्तो हुन्छ, कलेज कस्तो हुन्छ, कसरी बन्नुपर्छ। त्यसरी समाजसेवा भनेपछि समाजको सेवा कसरी, लाइब्रेरी मात्रै भनेर भएन नि, पढ्ने पाठ्य पुस्तकहरू कहाँ राख्ने, पढ्ने मान्छेहरू कसरी, लाइब्रेरी कसरी चलाउने आदि आदि कुरोको चिज थियो। तर खैर उहाँलाई त्यसो भन्नु किन अत्याधिक त्यत्र मान्छेहरूले विदेशीको उसलाई रुचाउँदो रहेछ त, मेयर बनाएर देखाइदियो। त्यस्तै हाम्रो उहाँ धरानको हर्क साम्पाङजी, अब हर्क साम्पाङजीलाई अलि प्रधानमन्त्री भएको हुने चाहिँ अलि दुवैजना, बालेनजीले चाहिँ त पहिले नै मन्त्रीबाटै ना भनिदिनु भयो, राम्रो गर्नुभयो।
हर्क साम्पाङ।
उहाँहरूले मन्त्री नभएर मेयरमा बसेर जति उहाँहरूले सिक्नु सक्छ, जति अनुभव बटुल्नु सक्छ, जति सम्पर्क राख्नु सक्छ, त्यति मन्त्री भएर सकिँदैन बाबु। मन्त्री भएर त आफैले नै ज्यादा गर्नुपर्छ भने यो सबै कुरो छ बाबु।
होइन, बालेनलाई विदेशी एजेन्ट भनेर साह्रै मानिसले गाली गर्न थाले क्या अहिले।
भनिहाले नि, त्यो मान्छेको स्वभाव हो। हामी मान्छेलाई मन परेन कि यसो र उसो भन्नु थालिहाल्छौँ। यस कारणले सबै मान्छेमा भएको स्वभाव हामी नेपालीमा पनि छ। त विदेशी हो भनेदेखि किन भोट हालेर मेयर बनायौ त? भोट हाल्ने त नेपाली नै हो, उहाँलाई चुन्ने त नेपाली नै हो, काठमाडौँको मेयर बन्नुपर्छ भन्ने पनि नेपाली नै हो, उहाँलाई मेयर बनाउने पनि नेपाली नै हो। मेयर चाहिँ बनाउने फेरि अहिले काम गर्नु नदिएर तँ विदेशीको यस्तो तँ यस्तो भन्नु हो। विदेशीको एजेन्ट थियो भनेदेखि किन हालिस् त भोट? नेपालीले भोट हालेन न उनी मेयर भएको।
तपाईँ त पञ्चायतमा पनि लामो अब 5 चोटि त माननीय मन्त्री नै पनि हुनुभयो होइन। त्यो हिसाबले चाहिँ अब यो आन्दोलन एक हिसाबको भयो, आन्दोलन पछाडि पनि अब यो चाहिँ शान्तितिर मुलुक गइराखेको छैन, अरू पनि आन्दोलन गर्छु भनिरहेछन्, कति चाहिँ फेरि अब यो राजा ल्याउने भनेर पनि लागिरहेछन्, अझै पनि राजा आउने सम्भावना छ त?
राजा आउने सम्भावना छैन, राजा ल्याउनु पनि हुँदैन। राजा आउनुलाई कसैले नेपालीले चाहँदा पनि चाहँदैन। त्यो मुठीभर राप्रपाले चाह्यो भन्दैमा, त्यो के दुर्गा प्रसाईले चाह्यो भन्दैमा हुन्छ? त्यसै जहाँ पनि च्याखे थापिरहन्छ दुर्गा प्रसाई र राप्रपा।
होइन, राजा चाहियो भन्न थाले नि त।
यस कारणले राजा चाहिने भएदेखि त पहिले नै राखिहाल्थ्यो नि, कति मौका आएको थियो नेपालीलाई। यस कारणले अब चाहिँ अब धेरै सोची सम्झी, अब तपाईँ भन्नुहुन्छ यस्तो भने फलाले उसो भने फलाले, त्यसो नभने त सुध्रिँदै सुध्रिँदैन नि बाबु। त्यसै राजनीति त्यसै सोझो छक्का तपाईँलाई लु हिँड बाबु, घरको स्वास्नीले त तपाईँलाई पकाएको भात राम्रोसँग खानिँदैन, भात खाने बेलामा स्वास्नीले यसो गर उसो गर, यहाँ भएन त्यहाँ भएन, यति फल्ना चिज छैन ढेस्का चिज छैन, यति पैसा कमी भनेर सुन्नुपर्छ घरमा लोग्ने स्वास्नीको त भनेदेखि यो त राज्य संस्था चलाउने हो।
आमा, मेरो एउटा सानो जिज्ञासा, अर्थात् धेरैले पनि तपाईँको अन्तर्वार्ता हेरेपछि चाहिँ त्यत्रो पञ्चायतमै चाहिँ माननीय हुनुभयो, मन्त्री हुनुभयो, फेरि किन चाहिँ राजा तपाईँलाई मन पर्दैन उहाँलाई भनेर सोधिदिनु भन्छन् क्या?
राजा मन नपराउने होइन, राजा मन पराएर नै म पञ्चायती व्यवस्थामा गएको। राजाले मन पराउने काम त गर्नु पर्यो नि। के राज संस्थाको भाइ छोरा हो भन्दैमा, राजा महेन्द्रको छोरा भन्दैमा ऊ राजा चाहियो भनेर थापना गर्ने? अब जनताकै छोरा सक्षम भइसके, राजा किन चाहियो? जति भोग गर्ने गरिहाल्यो नि।
राष्ट्रिय एकताको प्रतीक भन्छन् नि त।
यस कारणले राष्ट्रिय एकताको प्रतीक हामी आम जनता नभएर त्यो कहाँ कहाँबाट आएका राजामा चाहिँ हुने, हामीमा चाहिँ नहुने, आम जनतामा राष्ट्रपतिमा चाहिँ। यस कारणले आम जनताको छोरा अब राष्ट्रपति हुनुपर्छ, आम जनताको छोराले अब राज्य चलाउनुपर्छ र आम जनताको छोरा अब तयार भइसके बाबु, क्षमता आम जनतामा क्षमता आइसक्यो, अब राजा खोजेर हिँड्नु जरुरत छैन।
फेरि पनि तपाईँ राजा महेन्द्रको त ठुलो प्रशंसक हो नि फेरि त्यसमा।
म राजा महेन्द्रको मात्रै होइन, के अरे पृथ्वीनारायण शाहको पनि म प्रशंसक हुँ। सारा आज नेपाललाई जुन रूपमा ल्याएको छ त्यो राजा महेन्द्रले ल्याएको होइन, पृथ्वीनारायण शाहले ल्याएको। र जो हामी आम जनताको नेपालीको तौर तरिका ढङ्ग ढाँचा परम्परा यात्रा यहाँ स्याहाँ त्यसलाई नभत्काइकन जस्ताको तस्तै सक्लै राखिदिएको पृथ्वीनारायण शाहले। र अङ्ग्रेजबाट नेपाललाई बचाएर स्वतन्त्र नेपाल, आज विश्वमा स्वतन्त्र नेपाल कुन हो भन्दा नेपाल भन्ने बनाएको पृथ्वीनारायण शाहले। भने यो सबै कुरो छ बाबु, एक एक मान्छेहरूको एउटा एउटा गुण हुन्छ, समय हुन्छ, समयमा त्यो चिज उपयोग भयो हगि राम्रो भयो। अब अहिले गणतन्त्र आइरहेछ, लोकतन्त्र आइरहेछ, प्रजातन्त्र आइरहेछ, यो बेलामा अब राजा खोज्दै हिँडेर साध्य हुन्छ? एक दिनमै 23 गते आन्दोलन गरेर 24 गते रोटी पल्टाइदियो जेनजीले, यो बेलामा राजा खोजेर के गर्नु? यस कारणले यो समय राज संस्था चल्ने समय छैन। त्यस कारणले राजा मन नपराएको होइन र समय छैन र मनस्थिति हामी सबै आम जनताको मनस्थिति छैन बाबु। र त्यसो भएको हुनाले आज मोबाइल युग आइसक्यो, मिसाइल युग आइसक्यो, कस्तो कस्तो मान्छे कस्तो कस्तो सोच्नु चाहेको, 18 वर्षदेखि 28 वर्षका नानीहरूले यहाँ यत्रा दलीय नेताहरू चार चारचोटि पाँच पाँचचोटि प्रधानमन्त्री भएका, 18 18 19 19 वर्ष एक एक दलका अध्यक्ष भएर बसिरहेका, यस्ताहरूलाई पलट्ट रोटी यस्ताहरूलाई हेरेका हेरेकै बनाइदिए भने यस्तो युग आएको बेलामा भने सोच्नु पर्ने बेला छ।
अब अहिले चाहिँ सबैभन्दा ज्याद्रो रूपमा चाहिँ त्यति बेला हेलिकप्टरमा भाग्नुभएका हाम्रा तत्कालीन प्रधानमन्त्री केपी ओली अझै पनि चाहिँ यो सरकारलाई त टेरी नै राख्नु भएको छैन। त्यो गृहमन्त्रीलाई अस्ति खै के भन्दै हुन्थ्यो होइन, यो चाहिँ उहाँले त यो सरकारलाई नै
होइन, अस्ति भन्नु भयो होला, अहिले भन्नु सक्नुहुन्छ?
होइन
उहाँको जरा उहाँकै कार्यकर्ताले काटिसके।
ओलीको होइन, उहाँ त अझै पनि म भिड्छु भन्दै हुनुहुन्छ, छोड्दिनँ भन्नुहुन्छ त उहाँ त।
अनि बिरामी भनेर उहाँ बिचरा सभाबाट उठेर जानुभयो।
ओलीलाई के सल्लाह दिनुहुन्छ आमाजी?
ओलीलाई सल्लाह त्यही हो, चारचोटि प्रधानमन्त्री भइहाले, अब के पो लचार्नु छ र? सही म जस्तो मैले दिइरहेको छु सल्लाह, मैले आनन्द ल्याएको छु, किताब लेखिरहेको छु, भजन लेखिराखेको छु। त्यस्तै उहाँले पनि आफ्नो अनुभव पुरा लेखेर नेपालीलाई हामीले जागृत गर्नुपर्छ, आफ्नो अनुभव दिनुपर्छ। अब उहाँ त्यत्रो बिरामी, मृगौलाको त्यत्रो भएको पेसेन्ट, अब देशको लागि हामीहरूले यसरी, यो पनि त सेवै हो नि बाबु, देश सेवा गर्नु हो।
भनेपछि ओलीजीले अब छोडिदिँदै राम्रो।
धेरै राम्रो, कहाँ कहाँ राम्रो हुन्छ। उहाँलाई पूजा गर्छन् एमाले, एमाले मात्रै होइन नेपालीले पूजा गर्छन्।
हस्, धन्यवाद।
हस्, पर्खनुहोस्, मेरो तिहार आइराखेको छ, यस तिहारको शुभकामना तपाईँहरू दुईटालाई। चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु, भगवान्ले तपाईँहरूको सदिच्छा पूर्ण गरिदिउन् भन्ने मेरो शुभकामना छ भाइ तिहारको भाइहरूलाई। त्यस्तै गरिकन तपाईँहरूले सोधेको प्रश्न जतिलाई सुनाउनुहुन्छ, जतिले सुन्छन्, जतिले हेर्छन्, ती सबैलाई पनि भाइ तिहार र को शुभकामना सहित भगवानसँग प्रार्थना छ, उहाँहरूलाई सद्बुद्धि दिउन्, सद्विचार दिउन्, सुस्वास्थ्य राखुन्, चिरञ्जीवी गराउन् भन्दै बिदा हुन्छु। हस्, नमस्कार।